बुझेर हामी सबैले के खोजिरहेका छौँ? भगवानकै खोजी गरिरहेका छौँ। आनन्दको रूपमा, प्रेमको रूपमा, समृद्धिको रूपमा, धनको रूपमा, जे रूपमा खोज्नुहोस् हामी सबैले भगवानकै खोजी गरिरहेका छौँ। तर भगवान के कुराले प्रसन्न हुनुहुन्छ त भन्दा राम केवल प्रेम प्रिय र प्रेमको प्यार गर्नेवाला हुनुहुन्छ। जसले जान्दछ उसैले जान्दछ भनेर यहाँ बताउनुहुन्छ। किनकि भगवान रामजी प्रेमको मूर्ति हुनुहुन्छ। त राम जहाँ जहाँ जानुहुन्छ त्यहीँ प्रेम बर्सिन्छ। भगवान मङ्गलको भवन हुनुहुन्छ, जता पुग्नुहुन्छ त्यहीँ मङ्गल हुन्छ। आज वन पनि मङ्गल भएको छ। सबैले सोचेका थिए कि रामजी जङ्गलमा गइसकेपछि त कति दुःख कष्ट होला, कति पीडा बोक्नु पर्ला भनेर भनिरहेका थिए। तर आज अयोध्या उजाड भएको छ, तर रामजीले वन पनि मङ्गल भएको छ। वन अत्यन्त प्रेमै प्रेमले भरिएको छ। जब ते आइरहे रघुनायक,
जब ते आई रहे रघुनायक,
तब ते भयो वन मङ्गलदायक,
भयो मंगलदायक, तब ते भयो वन मंगलदायक।
तब ते भयो वन मङ्गलदायक। त्यो वनमा अनेकौं अनेकौं फुलहरू फुलेका छन्, हरियाली लहराहरू, झाडीहरू, कुञ्जहरू छन्, भवजाहरू सुन्दर सुन्दर आवाज गरिरहेका छन्। जङ्गली पशु पन्छीहरूले एकअर्कामा वैरभाव छोडेका छन्। त्यो किन भइरहेको छ त भन्दा भगवान त्यहाँ हुनुहुन्छ, प्रेमको मूर्ति हुनुहुन्छ। श्री रामचन्द्रजीलाई देखेर पशु पन्छीहरू पनि आनन्दित भइरहेका छन्। सारा लोक आज चित्रकूटको प्रशंसा गर्छन्, सारा नदी आज मन्दाकिनी नदीको प्रशंसा गर्छन्, जहाँ भगवानले स्नान गर्नुहुन्छ। सबलाई लागेको होला कि रामजीले वनमा गएर दुःख पाइरहनु भएको छ। श्री रामचन्द्रको चरणलाई देखेर लक्ष्मणजी सपनामा पनि अयोध्या माता पिताहरूको याद गर्नुहुन्न। त रामजी प्रेममा मग्न हुनुहुन्छ, त्यस कारणले उहाँलाई अयोध्याको ध्यानै छैन, माता पिताको ध्यानै छैन। र सीताजीको पनि त्यस्तै हालत छ। सीताजी पनि छिनु छिनु पिय विदु बदन निहारी, छिनु छिनु पिय विदु बदन निहारी, प्रमुदित मनहु चकोर कुमारी,
प्रमुदित मनहु चकोर कुमारी,
श्रिय मनुराम चरण अनुरागा,
प्रिय मनु राम चरण अनुरागा,
अवध सहस समवन प्रिय लागा।
अवध सहस सम मन प्रिय लागा।
सबैले सोचेका थिए कि जानकीको यस्तो सुकोमल शरीरले जङ्गलमा कसरी रमाउँछिन् होला, तर प्रेमी जहाँ छन् सबै त्यहीँ आनन्द भइहाल्छ। जसलाई जहाँ प्रेम भएको छ त्यहीँ आनन्द भइहाल्छ। त्यस कारणले गर्दा दिनानुदिन आफ्नो पतिको अनुहारलाई हेरेर चकोर कुमारी श्री किशोरीजी प्रमुदित आनन्दित भइरहनु भएको छ। बार बार रामजीको चरणमा उहाँको अनुराग बढिरहेको छ र हजारौँ हजार अयोध्या समान आज वन लागिरहेको छ, जङ्गल लागिरहेको छ। पर्णकुटीमा रामजीको साथमा अति प्रिय लागेको छ। मृग पशु पक्षी कुटुम्बी समान लागिरहेको छ। मृगहरू पशु पन्छीहरू कुटुम्बी जस्ता लागेका छन्। कन्दमूल फल खानुहुन्छ, कन्दमूल फल खानुहुन्छ, तर त्यो कन्दमूल फल पनि कस्तो लागिरहेको छ भन्दाखेरि अत्यन्त अमृत जस्तो लागिरहेको छ। तर सबैको त यस्तो हाल छ, तर रामजीको चाहिँ यस्तो छैन। किनभने रामजीको प्रेम त अयोध्यामै छ र उहाँ बार बार अयोध्यालाई सम्झेर आँखाबाट आँसु झारिरहनुहुन्छ। धर्मको कारणले गर्दाखेरि, आफ्नो कर्तव्यको कारणले गर्दाखेरि जङ्गलमा वनमा जानु परेको छ, तर उहाँको प्रेम भने घटेको छैन। साधु जीवन बिताउँदै हुनुहुन्छ, तर उहाँको प्रेम त आफ्नो जन्मभूमिप्रति नै छ। बार बार आफ्नो जन्मभूमिको याद गरेर आँखाबाट आँसु झारिरहनुहुन्छ। गङ्गा पार गरिसकेपछि निषाद राजलाई भगवानले फर्काउनु भयो। तब निषाद राज एक्लै आएको देखेर सुमन्त्रजी कुरेर बस्नुभएको थियो। सुमन्त्रजीले देख्नुभयो अनि भन्नुहुन्छ, हे राम, हे लक्ष्मण, हे सीता भनेर सुमन्त्रजी जमिनमा पल्टिनुभयो। घोडा समेत बार बार दक्षिणतर्फ फर्किन्छ।
घोडा पनि भगवानलाई सम्झेर जानुपर्ने उत्तर, तर ऊ बार बार दक्षिणतर्फ फर्केको फर्कै गर्छ, घाँस चर्दैन, पानी खाँदैन। त पशु पन्छीको त यस्तो हालत छ भने मनुष्यको के हालत होला? निषाद राजले धेरै प्रकारबाट सुमन्त्रजीलाई सम्झाउनु भयो र जबरजस्ती रथमा चढाएर राखिदिनु भयो। तर घोडा बाटोमा ठोक्किन्छ, पछाडि हेर्छ, जसरी मणिले सर्पले मणि गुमाइरहेको छ। गुहले चार सेवकलाई साथमा दिएर सुमन्त्रजीलाई अयोध्यामा फर्काउनु भयो। बाटोमा सुमन्त्रजी आफैलाई धिक्कार्नुहुन्छ, अरे राम बिना यो जीवन धिक्कार छ, धिक्कार छ। जसरी ब्राह्मणले मदिरा पिएर अनि पछि पछुताउँछन्, त्यस्तै हालत आज सुमन्त्रजीको भइरहेको छ। दिन दुखी माताहरू लक्ष्मण खोइ त लक्ष्मणकी आमा कौशल्या र राजा दशरथलाई मैले अब के जवाफ दिउँला? प्रीतमको बिछोड हुँदा नि मेरो हृदय फाटेन भनेर यसरी बार बार सुमन्त्रजी विलाप गर्नुहुन्छ, धिक्कार गर्नुहुन्छ, धिक्कार मेरो जीवन भनेर भन्नुहुन्छ। त्यसपछि सुमन्त्रजी अयोध्यामा प्रवेश गर्नुहुन्छ। अयोध्यामा प्रवेश गर्दाखेरि अब मैले यदि अयोध्यामा जाँदाखेरि उज्यालोमा गएँ भनेदेखि त मलाई सबैले सोध्छन्, खोइ राम खोइ ल्याएनौ, त्यत्तिकै फिर्ता आयौ भनेर मलाई सोध्छन्। त्यस कारणले त्यो विचार गरेर साँझ परिसकेपछि मानौ कोही चोरले जसरी रात रातमा अनि नगरमा प्रवेश गर्नुहुन्छ। लक्ष्मणजीले त तमसा नदीको उसमा रुखमा लुकेर बस्नुहुन्छ र साँझ परेपछि प्रवेश गर्नुहुन्छ। रथ देख्ने, अब रथ देखिसके नगरवासीले, अनि जसरी माछा पानी बिना पछुताउँछ त्यस्तै गरी पछुताइरहेका छन्। रनिवासमा पुग्दाखेरि जहाँ रानीहरूको निवास छ त्यसलाई रनिवास भनिन्छ। रनिवासमा पुग्ने बित्तिकै सबै विकल भए। अयोध्याको महल प्रेत बस्ने वासस्थान जस्तो भएको छ, किनकि रामजी त्यहाँ हुनुहुन्न, प्रेमका मूर्ति त्यहाँबाट हिँडिसक्नु भएको छ, बङ्गालमा बस्नुभएको छ। त्यसकारणले त्यो उजाड भएको छ, सबैको ध्यान रामजीतिरै छ, वनमै छ र सीता रामजीकै यादमा छ। त सुमन्त्रले गएर दशरथजीलाई भेट्नुभयो। जयजी जय हो राजन भनेर ढोक गर्नुहुन्छ। त दशरथजी केही नबोलिकन व्याकुल भएर भन्नुहुन्छ, सुमन्त्र खोइ राम खोइ, राम खोइ, कहाँ छन् राम? राजा भुइँमा मलिन भूषण रहित भएर अमृत रहित चन्द्रमा जस्तो देखिनु भएको छ। क्षण क्षण बार बार स्मरण गर्नुहुन्छ, राम राम, हे राम, हे राम, बार बार राम लक्ष्मण भनेर यसरी नै सास फेर्नुहुन्छ। दशरथजी हे सुमन्त्र, जहाँ राम सीता लक्ष्मण छन् मलाई त्यहीँ पुर्याउ, नत्र भने मेरो अब प्राण रहँदैन। तब सुमन्त्रजीले धैर्य बाँधेर राजालाई सुनाउनुहुन्छ, हे राजन, पहिलो दिन रामले तमसा नदीको किनारमा बास गरे, दोस्रो दिन गङ्गा तीरमा बास गर्नुभयो। त्यहाँ सीतासहित दुवै वीर दाजुभाइले स्नान गरेर केवल जल मात्र पिएर बिताए। गङ्गा पार गर्दाखेरि मलाई धैर्य दिएर भन्नुभयो, गुरु वशिष्ठको चरण समातेर भन्नु कि मेरो सन्देश सुनाउनु कि जे गर्दाखेरि अयोध्यापति खुसी हुनुहुन्छ त्यही गर्नु। पूर्ववासी कुटुम्बीहरूलाई पनि मेरो बिन्ती सुनाउनु, जे गर्दा महाराज खुसी हुनुहुन्छ त्यही गर्नु। र भरतलाई पनि यही भन्नु, हे भरत, राजपद पाएर पनि तिमीले आफ्नो नीतिलाई नछोड्नु है, प्रजालाई मन वचन कर्मले पाल्नु, सबै आमाहरूलाई बराबर सेवा गर्नु। लक्ष्मणले केही कठोर वचन बोले पिताको प्रति, तर त्यो कुरालाई हे सुमन्त्र तिमीले गएर भुलेर पनि नसुनाउनु है, कसैलाई पनि गएर नभन्नु है भनेर रामले भने। सीताले पनि बिलौना गरिन्, तर उनले पनि केही भन्न चाहन्थिन् तर केही भन्न सकिनन्। त यस्तो सन्देश जब दशरथजीले सुन्नुभयो, सुमन्त्रको वचन सुनेर राजा भुइँमा ढल्नुभयो।
हृदयमा दारुण दुःख भयो। रानीहरू पनि विलाप गर्न लागे। अवधमा आज कोलाहल भएको छ। जसरी रातमा चराहरूको वनमा वज्रपात भएको छ। राजा आँखा उगारेर राम कहाँ, लक्ष्मण कहाँ, सीता कहाँ भन्दै रातभर विलाप गरे। अन्तमा दशरथजीले श्रवण कुमारको त्यो श्राप, श्रवण कुमारको मातापिताको त्यो श्रापलाई याद गर्नुभयो र सम्झिनुभयो र अन्तमा राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुबीर बिरह राव गए सुरधाम। त्यो राम राम हे राम हे राम भन्दा भन्दै राम रामको स्मरण गर्दा गर्दै अनि दशरथजी सुरधाम जानुभयो। बोलो सियावर रामचन्द्र की। त वशिष्ठजीले फेरि अनेक इतिहास पुराणहरू सुनाएर आफ्नो ज्ञानले प्रजावासीहरू, नगरवासीहरू, सम्पूर्ण मन्त्रीहरू, शोकमा डुबेका सम्पूर्ण रानीहरूलाई धैर्य धारण गराउनुभयो। अनि राजाको शवलाई तेलमा डुबाएर राखियो। अनि दूतहरूलाई आदेश दिएर तिमीहरू छिटो जाऊ, भरतलाई गएर लिएर आऊ, तर राजाको मृत्यु भएको खबर चाहिँ तिमीहरूले नभन्नु है भनेर पठाउनु भयो। गुरुदेवले बोलाउनु भएको छ भनेर छिटोभन्दा छिटो भरतलाई लिएर आऊ। त्यही चिन्ताग्रस्त रूपमै दूतहरू पुगे। गुरुदेवको आज्ञा सुनेर भरतजी मनमा अनेकौं शङ्का गर्दै, शकुनहरूलाई विचार गर्दै, जता हेऱ्यो उता अपशकुन भइरहेको छ। जे देख्नुहुन्छ सूर्य त लागेको छ तर अन्धकार जस्तो लागिरहेको छ। सबैलाई जसलाई हेर्नुहुन्छ कतै पनि सबै उजाड भए जस्तो, सबै रोइरहे जस्तो देख्नुहुन्छ। र त्यो विलाप शङ्का मनमा लिँदै लिँदै भरतजी आइपुग्नुभयो। भरतजीले हावा जस्तो गतिमा घोडा दौडाएर आइपुग्नुभयो। नगरमा पस्दाखेरि पनि उहाँलाई अपशकुन भए, कागहरू कराउँछन्, गधा स्याहार उल्टो बोल्छन्, तलाउ नदी बगैँचा श्रीहीन भएका छन्, नगरवासीहरू भेट्दा कोही पनि बोल्दैनन्। भरतजी पनि डरले केही बोल्न सक्नुहुन्न। कैकेयी भने आरती लिएर अगाडि आइन् र कैकेयी आरती लिएर हाँस्दै आइरहेकी छिन् त त्यो हाँसोमा कुनै हाँसो देखिँदैन। भरतजी दुखी भएर सोध्नुहुन्छ, माताजी पिता कहाँ हुनुहुन्छ, दाजु भाउजू कहाँ हुनुहुन्छ, खोइ सीता राम, खोइ रामजी, खोइ सीताजी, लखन कहाँ छन् भनेर सोध्नुहुन्छ। कैकेयी पनि कपट भरिएको आँसु झार्छिन्, मैले सबै काम बनाएँ भरत, कैकेयी मन्थराले मलाई सहयोग गरिन्, तर बिचमा भाग्यले हामीलाई एउटा छल गर्यो कि पिताजी राजाको भने स्वर्गवास हुनुभयो। त यस्तो सुन्ने बित्तिकै भरतजी हे तात, हे तात, हे पिताजी भन्दै भुइँमा पछारिनुभयो। फेरि सम्हालेर उठ्नुभयो। माताजी, दाजु भाउजू चाहिँ कहाँ हुनुहुन्छ त? त कैकेयीले आफ्नो सबै कुटिल योजना सबै सुनाइन् कि मैले यस्तो यस्तो गरेँ र रामलाई वनवास पठाएँ, त्यो उनकै पछि लागेर सीता पनि गइन्, हाम्रो सबै काम बन्यो। त यस्तो सुन्ने बित्तिकै भरतजी मूर्छित हुनुभयो। राम वनमा गए त्यही पनि मेरा लागि, मेरो कारणले सब कुरा भयो।
त मूर्छित हुनुभयो र भरतको दुःख देखेर कैकेयीले राजाको चिन्ता गर्नु पर्दैन, किनकि जीवनभर राजाले त पुण्य यस कमाउनु भयो र अहिले उहाँ इन्द्रलोक जानुभएको छ। त्यसकारणले बाबु हेर, चिन्ता गर्नु पर्दैन, राजाले तिमीलाई यो राज्य दिनुभएको छ, राज्य सम्हाल। त यस्तो सुन्दा भरतजीलाई मानौ पाकेको घाउमा नुन छर्के जस्तो भयो र लामो लामो श्वास लिनुहुन्छ र क्रोधमा बोल्नुहुन्छ, तैँले सारा कुलको नाश गरिस्, हेर पापिनी, मलाई किन जन्म दिइस्, मलाई जन्म दिई किन मारिनस्? मलाई राम लक्ष्मण जस्ता दाजुभाइ मिले, सूर्य वंश जस्तो वंश मिल्यो अनि पवित्र कुल मिल्यो, तर तँ पापिनी जस्तो मलाई आमा मैले कसरी पाएँ भनेर अत्यन्त क्रोध प्रकट गर्नुहुन्छ, जो शब्दमा व्यक्त गर्नै सकिँदैन। यो शब्द भनेको अत्यन्त सानो हुन्छ, त्यो भावलाई व्यक्त गर्न शब्दले सक्दै सक्दैन, त्यो केवल जानकारी मात्रै हुन्छ। हंस वंश दशरथ जनक राम लखन से भाई, जननी तू जननी भई विधिसन कहु न बसाई। जननी तू जननी भई विधिसन कछु न बसाई। त यस्तो विचार गरिरहँदाखेरि तेरो हृदय किन जलेन, तेरो हृदय किन फाटेन, तेरो मुखमा किन किरा परेन? त यस्तो खालको कठोर बोली बोल्नु बाध्य हुनुहुन्छ भरतजी, किनकि उहाँको अनन्य प्रीति रामजीसँग छ। र त्यसमा पनि माता त माता हो, तर माताले यस्तो ठुलो कुचाल गर्नुभयो, त्यस कारणले आफ्नो मातालाई पनि कठोर बोली बोल्न बाध्य हुनुहुन्छ। त शत्रुघ्नजीले जब त्यही समयमा सजधज गरेर हाँस्दै हाँस्दै आइरहेकी मन्थरालाई शत्रुघ्नजीले देख्नुभयो र उसको चुल्ठो समाएर घिसार्न खोज्दै हुनुहुन्थ्यो। तर भरतजी अत्यन्त दयाका सागर हुनुहुन्छ। भरत दया निधि दीनी छडाई, भरत दया निधि दीनी छडाई, कौशल्या पही गए दो भाई, कौशल्या पही गए दो भाई। सियावर रामचन्द्र भगवान को। त्यसपछि भरतजी अँध्यारो मुख लगाएर, मैलो कपडा लगाएर बसेकी माता कौशल्यालाई देख्न साथ भरतजी सोध्नुहुन्छ, हे माता, पिता खोइ, मेरो दाजु भाउजू कता हुनुहुन्छ? धिक्कार मेरो जन्म, धिक्कार होस् मेरो त्यो कैकेयीको कोखलाई, तिनै लोकमा म भन्दा अभागी को छ माता? अब पितु सुरबर बन रघुबर केतु,
विधि सुर बर बन रघुबर केतु,
मैं केवल सब अनरथ हेतु, मैं केवल सब अनरथ हेतु।
मैं केवल सब।
हे माता, पिता स्वर्गलोक जानुभयो, आफ्ना प्यारा दाजु भाउजू जङ्गल वनको बासमा जानुभएको छ, अनि त्यसको कारण म भएको छु र सबको अनर्थको हेतु म भएको छु। भरतको यस्तो कोमल वाणी सुनेर माता कौशल्याले हृदयमा लगाउनुहुन्छ र भन्नुहुन्छ, बाबु कसैलाई दोष नदेऊ, यो त सब भाग्यको खेल हो, यो विधाताको खेल हो, काल र कर्मको गतिको छाप अमिट छ, त्यस कारणले ग्लानि नगर भनेर सम्झाउनुहुन्छ। पिताको आज्ञा भनेर रामले न हर्ष न विस्मात केही नमानिकन पुराना वस्त्रहरू लगाएर वन गए। सीता पनि पतिको पछि लागिन् अनि लक्ष्मण पनि साथैमा गए, तर मन त साथमा गए, न त मेरो प्राण नै जान्छ। कौशल्याको यस्तो वचन सुन्दाखेरि सबै समाज शोकाकुल भयो। भरतजीको कठोर शपथ सुनाउनुहुन्छ, हे माता, मनमा जे भए पनि, मुखमा जसले मिठो बोले पनि मनमा त म प्रति शङ्काले नै हेर्छन्, कतै यो भरतको त यसमा सम्मति छैन, मुखले ठिक्क पारिरहेको हुन सक्छ तर मनमा यसको पक्कै सम्मति छ। वनवास, राम वनवास जानुमा त्यो भन्ने अरूलाई लागिरहेको हुन्छ भनेर मनमा शङ्का मानेर अनि शपथ खानुहुन्छ, कसम खानुहुन्छ, त मलाई सारा यो ब्रह्माण्डमा जे जे गर्दाखेरि पाप लाग्छ ती सबै मलाई पाप लागोस्, मेरो कुनै किसिमको सम्मति राम वनवास जानेमा, यस कार्यमा, यस षड्यन्त्रमा छैन। जे नहीं साधु सङ्ग अनुरागे,
ये नहीं साधु संग अनुरागे,
परमारथ पथ विमुख भागे।
परमारथ पथ विमुख भागे।
जे न भजै हरि नरतनु पाई,
जे न भजै हरि नर तनु पाई,
जिनै न हरि हर सुजस सुहाई।
जिनहि न हरि हर सुजसु सुहाई।
तजी श्रुति पन्थ वाम पन्थ चलही,
तजि श्रुति पंथु वाम पथ चलही,
वञ्चक बिरति बेसु जग छलही।
वंचक बिरति बेसु जगु चलही।
तिनकै गति मोही शङ्कर देऊ,
तिनकै गति मोहे शङ्कर देव,
जननी जो यहो जानौ भेउ।
जननी जो येहु जानो भेव।
हे माता, मेरो यसमा कुनै किसिमको सम्मति छैन। यदि मेरो यसमा सम्मति भएको भए जसले साधु सङ्गमा अनुराग राख्दैनन्, जो परमार्थबाट विमुख छन्, जो त्यस्ता अभागीहरूलाई जो पाप लाग्दछ त्यो पाप मलाई लागोस्। जो मनुष्य शरीर पाएर हरिको भजन गर्दैनन् र जसलाई हरिको सुन्दर भगवानको लीला कथा गुणगान मन पर्दैन, तिनलाई जो पाप लाग्छ त्यो सबै मलाई पाप लागोस्। र जो आफ्नो श्रुति पन्थ वैदिक मार्गलाई छोडेर जो पाखण्ड पन्थमा जान्छन्, जसले चाहिँ ठग भेष, साधुको ठग भेष धारण गरेर जगतलाई छल्दछन्, तिनको जो गति हुन्छ त्यो गति मलाई मिलोस् माता। किनकि यदि मेरो यसमा सम्मति छ भने तिनकै गतिमय शङ्कर देव। वेद बेच्ने, धर्मको व्यापार गर्ने, परनिन्दा गर्नेको जो पाप लाग्छ त्यो पाप मलाई लागोस्। छल कपटी लोभी परस्त्री परधन ताक्ने, सज्जनहरूको सङ्ग नरुचाउने, यस्ता भयानक जो जो पाप हुन्छ त्यो पाप मलाई लागोस् भनेर बताउनुहुन्छ। वाल्मीकि रामायणमा यस पापको गणनालाई भरतजीले दशौं सर्गसम्म बताउनु भएको छ, एकदम विस्तारमा बताउनु भएको छ। र त्यहाँ एउटा अर्को पनि पाप भनेर गन्ती गरिएको छ कि दिवास जसले दिउँसो सुत्दछ भने त्यो दिउँसो सुतेको पापको जो पाप लाग्दछ त्यो पाप पनि लागोस् भनेर पनि त्यहाँ गणना गरिएको छ। यसरी भरतजीले यसरी मातालाई आफ्नो सम्मति नभएको कुरा बताउनुहुन्छ। तब कौशल्या माताले भन्नु, आँखाभरि आँसु झार्दै भन्नुहुन्छ, हे बाबु, मलाई विश्वास छ चन्द्रले बरु विष छर्न सक्छ, हिउँमा बरु आगो निक्लिन सक्छ, माछोले बरु पानी छाड्न सक्छ, तर हे भरत, राम विमुख तिमी कदापि हुन सक्दैनौ। जसले यस्तो षड्यन्त्रमा तिम्रो हात छ भन्छ उसले सपनामा पनि सुख मुक्ति प्राप्त गर्दैन भन्दै भरतलाई काखमा राखेर भरतको आँखाबाट बगिरहेका आँसु पुछ्नुहुन्छ। त्यसपछि दशरथजीको अन्त्येष्टि गरिन्छ। वैदिक विधिले गुरुदेवले जो जो विधिहरू बताउनु भयो, जो शास्त्रमा बताइएका छन् त्यसै अनुसार उहाँले आफ्नो पिताको दाह संस्कार गर्नुहुन्छ। भरतजीले आमाहरूलाई सती हुनबाट बचाउनुहुन्छ। रामजीको दर्शन म गराउँछु, रामजीलाई म फर्काउँछु भन्ने उहाँलाई अठोट छ र उहाँले माताहरूलाई सती हुनबाट बचाउनुहुन्छ र दशगात्र आदि सबै क्रियाहरू पुरा गर्नुहुन्छ। ब्राह्मणहरूलाई दान दक्षिणा जति पनि वेद विधिमा बताइएका छन् सम्पूर्ण दानहरू गर्नुहुन्छ। त्यसपछि दशरथजीको दशगात्र क्रिया सम्पूर्ण भइसकेपछि वशिष्ठजीले मन्त्रीहरू, विद्वानहरू, समाजका विशिष्टजनहरूसहित अयोध्यामा सभा बोलाउनुहुन्छ र भरतजी र शत्रुघ्नजीलाई पनि बोलाउनु भयो र भरतलाई भन्नुहुन्छ, हे भरत, अब तिमी कुनै पनि चिन्ता नगर। तिमी कसको चिन्ता गर्दैछौ? वेद नजान्ने ब्राह्मणको चिन्ता गर्नुपर्छ, नीति नजान्ने राजाको चिन्ता गर्नुपर्छ, कन्जुस वैश्यको चिन्ता गर्नुपर्छ, इच्छाचारी स्त्रीको चिन्ता गर्नुपर्छ, कर्म त्याग्ने गृहस्थीलाई को चिन्ता गर्नुपर्छ, गुरुको आज्ञा नमान्ने शिष्यको चिन्ता गर्नुपर्छ, हरिभक्त नभएका मनुष्यको चिन्ता गर्नुपर्छ। तर तिम्रो पिता सोचनीय नहीं कोसल राउ,
सोचनीय नहीं कोसल राउ,
भुवन चारि दश प्रगट प्रभाव,
भुवन चारि दश प्रगट प्रभाव।
भए उन अहैन अब हो निहारा,
भय होइन अब हो निहारा,
भूप भरत जस पिता तुम्हारा,
भूप भरत जस पिता तुम्हारा।
पिता तुम्हारा। हे भरत, तिमी पिताको चिन्ता छोडिदेऊ, किनभने तिम्रो पिताको त ब्रह्मा विष्णुले पनि गुणगान गर्दछन्। भरत दशरथजी समान यो जगतमा कोही न भयो न हुन्छ नै, किनभने उनका तिम्रो पिता हुनुहुन्छ जसका राम जस्ता भरत जस्ता पुत्र छन् र जसको कीर्ति तीनौं लोकमा छाएको छ। त्यस्तो राजाको चिन्ता गर्नु पर्दैन जसले राम राम भनेर नै स्मरण गरेर नै आफ्नो शरीर त्याग्नु भएको छ। उसको किन चिन्ता गर्नु? यो क्षणभङ्गुर शरीर एक दिन नाश त हुने नै थियो, तर चिन्ता त्यसको गर्नुपर्छ भनेर यहाँ हामी कसको कसको चिन्ता गर्नुपर्छ भनेर बताउनु भयो। त्यसैले अब तिमी चिन्ता शोक छोड र पिताले तिमीलाई नै राज्य दिनुभएको छ, त्यसकारणले यसलाई स्वीकार गर र प्रजाको पालन गर, माता पिताको पालन गर। हेर, पिताको वचन पालना गरेर परशुरामजीले, पिताको वचन पालन गरेर पिता परशुरामजीले आफ्नो मातालाई वध गर्नुभयो। अयातीका पुत्रले आफ्नो पितालाई आफ्नो यौवन प्रदान गरे। त्यसैले अनुचित उचित विचारित जी जे पालै पितु
ओ अनुचित उचित विचारु तजी, जे पालहि पितु
ते भाजन सुख सुजस के बसहि अमर पति।
बसहि अमर पति।
त्यसैले हे भरत, तिमी शोक नगर, पिताको वचनलाई सत्य गर, प्रजाको पालन गर। यस्तो गर्नाले तिमीलाई स्वर्गको प्राप्ति हुन्छ। श्री रामचन्द्रजी पनि अत्यन्त खुसी हुनुहुन्छ, माताहरू प्रजाहरू पनि खुसी हुन्छन्, मन्त्रीहरू पनि हात जोडेर यही भनिरहेका छन् कि हे भरतजी, गुरुको आज्ञाको पालना गर्नुहोस् र माता कौशल्या पनि भनिरहनु भएको छ। शिरधरी गुरु आएसु अनुसरहु,
शिरधरि गुरु आए सुअनुसरहु,
प्रजा पाली परिजन दुख हरहु, प्रजा पाली परिजन दुख हरहु।
प्रजा पाले।
तो यसलाई शिर धारण गरेर यसलाई यो आज्ञालाई पालना गर्नु हे भरत, अब परिजन प्रजाहरूको तिमीले रक्षा गर्नुपर्छ, यसरी माताजीले पनि भन्नुभयो। त्यसपछि गुरुदेव आफ्नो उत्तर दिनुहुन्छ, आफ्नो चाहना, आफ्नो भाव व्यक्त गर्नुहुन्छ। गुरुदेव वशिष्ठको आज्ञा, सबै विशिष्ट जनहरूको सम्मति र माताको प्रेमभरि वचन सुनेपछि सबैलाई हात जोडेर भरत मानव अमृतमा मुछिएका वचन बोल्नुहुन्छ। मेरो एक मात्रै कल्याण भनेको अब सीतापतिको सेवामा मात्र छ, जो माताको कुटिलताले गर्दा खोसिएको थियो। मेरो अर्को कुनै उपायले कल्याण हुँदैन र म सन्तुष्ट पनि हुनेवाला छैन। जस्तै रोगीलाई भोग व्यर्थ हुन्छ, जप तप योग हरिभक्ति बिना व्यर्थ हुन्छ, प्राण बिना सुन्दर देह व्यर्थ हुन्छ, त्यस्तै रघुनाथजी बिना मलाई यो सारा चिज व्यर्थ हुन्छ। तपाईहरूले मलाई बल जबरले मेरो इच्छा विपरीत राख्नुभयो भने पनि मन त यहाँ हुँदैन र जो कार्य हुनुपर्ने त्यो कार्य त हुन पाउँदैन। त्यसकारणले राजा त धर्मशील व्यक्ति हुनुपर्छ। म जस्तो पापी को छ यो संसारमा जसको कारणले गर्दा श्रीराम वन जानु परेको छ? त म यस्तो पापी व्यक्तिलाई हजुरहरूले कसरी राजा बनाउनुहुन्छ? पिताको स्वर्ग रोहण मेरै कारणले भयो, त्यसकारणले मलाई राज्य दिनु भनेको, मैले राज्य गर्नु भनेको त पृथ्वी पातालमा भासिन्छ। मलाई स्वर्गको चाहना छैन, मलाई परलोकको पनि चाहना छैन, मलाई त एउटै चिन्ता रूपी डढेलोले खाइरहेको छ कि मेरो कारणले सीतारामजी वनमा जानुभयो, त्यस कारणले वनवास जानु पर्यो। बरु जीवन लाभ लखन भल पावा, जीवन लाहु लखन भल पावा, सब तजी राम चरण मन लावा,
सब तजी राम चरण मन लावा।
चरण मन जीवन लाभ लखन भल पावा,
जीवन लाहु लखन भल पावा।
सब तजी राम चरण मन लावा।
सब तजी राम चरण मन लावा।
त्यसकारणले बरु लखनले जीवनको फल प्राप्त गर्यो। राम्रोसँग उसले आफ्नो जीवनलाई बुझ्यो, बुझे कि सबै कुरा तजेर ऊ रामजीको पछि लागे। त्यसकारणले आपनी दारुण दीनता कहौँ सबै सिरुनाई,
आपनी दारुण दीनता कहौँ सबै सिरुनाई।
देखे बिनु रघुनाथ पद जियकै जरनी न जाए।
देखे बिनु रघुनाथ पद जिय कै जरनी न जाए।
त म आफ्नो दीनतालाई बताएर म भन्छु, सबैलाई शिर नुहाएर सबैलाई प्रणाम गरेर भन्छु, मलाई हजुरहरूले कुनै रूपमा पनि यदि सीतारामजीको दर्शन बिना मेरो कल्याण हजुरहरूले पाउनुहुने छैन, मेरो यो हृदयको जलन मेटिनेवाला छैन। त्यसकारणले म त चाहन्छु कि भोलि प्रातःकाल नै म श्रीरामजीसँग जङ्गलमा जान्छु। यद्यपि म अपराधी हुँ, मेरै कारणले सब उपद्रव भएको छ, तथापि भगवान दीनबन्धु हुनुहुन्छ, श्रीरामजी भक्तवत्सल हुनुहुन्छ, उहाँ करुणाको सागर हुनुहुन्छ, मेरो अपराधलाई क्षमा गर्नुहुनेछ। त्यसैले सबैले मेरो यसैमा कल्याण जानेर आशीर्वाद दिनुहोस्। त कसैले सोचेकै थिएनन् कि भरतले यस्तो कुरा गर्छन् भनेर। त यस्तो कुरा सुन्दाखेरि त सबैजनालाई त झन् हर्ष लाग्यो, सबैजना खुसी भए र सबैले भरतजीलाई को कुरा मन पर्यो र सबैले प्रशंसा गरे। र अयोध्यावासी सहित भरतजी शत्रुघ्न वन गमनको लागि तयार गर्दै हुनुहुन्छ, तयारी हुँदै हुनुहुन्छ। त वन जाने भनेपछि सबैजना नगरवासीहरू पनि हामी पनि जाने, हामी पनि जाने, रामजीको दर्शन गर्नको लागि हामी पनि जाने भनेर सबैजना तयारी हुँदैछन्।
कतिखेर बिहानी होला र हामी जाउँला भनेर सबैजना बिहानको प्रतीक्षा गरिरहेका छन्। सबै हिँड्नका लागि तयार गर्दैछन्, आफ्नो घर सम्पत्ति सबै रेखदेख गर्ने जिम्मा लगाउने, एकअर्कालाई जिम्मा लगाउँदैछन्। र जो जिम्मा पाउँदैछ घर हेर्नका लागि उसले सोचिरहेको छ कि आफ्नो त मेरो त गर्दनै काटियो, मेरो त शिरै काटियो, कि मैले जान पाइनँ भनेर त्यो जान नपाउने व्यक्ति पनि झन् दुखी भइरहेको छ। किनभने कोही भन्छन् कसैलाई पनि बस्न नभन, किनकि सबैलाई लिएर हिँड, किनकि जीवनको लाभ भनेको त भगवानको दर्शन हो। श्री रामचन्द्रको दर्शन गर्नु नै हाम्रो जीवनको लाभ हो। र भन्नुहुन्छ यहाँ गोस्वामी तुलसीदासजी महाराजजी, जरौँ सो सम्पत्ति सदन सुख सुहृद मातु पितु भाई,
जरो सो सम्पत्ति सदन सुख सुहृद मातु पितु भाई।
सन्मुख होत जो राम पद करै न सहस सहाय।
सन्मुख होत जो राम पद करै न सहस सहाय।
जरौँ सो सम्पत्ति सदन सुख सुहृद मातु पितु भाई,
जरौ सो सम्पत्ति सदन सुख सुहृद मातु पितु भाई।
सन्मुख होत जो राम पद
होत जो राम पद करै न सहस सहाय।
सन्मुख होत जो राम पद
सन्मुख होत जो राम पद करै न सहस सहाय। सियावर
रामचन्द्र की जय। त हजुरहरूले सुनिरहनु भएको छ एकाग्रपूर्वक, त्यो बुझी पनि रहनु भएको छ होला प्रसङ्गहरूलाई ठिक ठिकसँग। र यहाँनिर बुझ्नु भएको छ हजुरहरूले? बुझ्नु भएकोहरूले हात उठाउनु त। नबुझ्ने को हुनुहुन्छ? नबुझ्ने को हुनुहुन्छ भनेर सोधे भए हुन्थ्यो होला। त्यो सबैजना अब वन जानको लागि तयार हुँदैछन्। सबैले आफ्नो घरको सरसामानहरू रेखदेख गर्ने मान्छेलाई जिम्मा लाउँदैछन्। कसैले पाइरहेका छैनन्, सबैलाई यसैको दुःख भइरहेको छ। त्यत्तिकै छोडेर पनि जानु भएन, थाहा छैन भोलि फर्केर त आउनै पर्छ, फर्केर त कसलाई जिम्मा लाउने भइरहेछ। तर रघुनाथजीको दर्शन गर्नका लागि बरु चोरी भए नि होस्, लुटिए नि लुक्रो, सब जानको लागि तयार भइरहेका छन्। र कोही भनिरहेका छन् कि कसैलाई पनि नरोक नरोक, जीवनको लाभ कसले चाहँदैन त? तब यहाँ भन्नुहुन्छ कि त्यो सम्पत्ति, त्यो घर, त्यो सुख, त्यो परिवार, त्यो माता पिता गुरु बन्धु सबै त्यो जलेर खरानी होस्, त्यो जाओस् कि जसले रामजीको पदमा जानको लागि, भगवानको भक्ति गर्नका लागि जसले चाहिँ रोक्छ भने, सहायता पुर्याउँदैन भने त्यो चिज गए नै जाओस्। त यस्तो भन्छन्। त घर घरबाट अब सवारी सजाइरहेका छन्। भरतजी विचार गर्नुहुन्छ, यो सारा राज्य नगर घोडा हात्ती महल खजानाहरू मैले यत्तिकै छोड्नु त हुँदैन, किनभनेदेखि यो सारा सम्पत्ति त्यत्तिकै अलपत्र त छोड्नु भएन। किन छोड्नु हुँदैन त भन्दाखेरि सम्पत्ति सब रघुपतिकै आही, सम्पत्ति सब रघुपतिकै आही, जो बिनु जतन चलौ तजिताई,
सम्पत्ति सब रघुपति कै आए। जो बिनु जतन चलो तजिताही।
तो परिणाम न मोरी भलाई,
तो परिणाम मोरी भलाई।
पाप शिरोमणि साई दोहाई,
पाप शिरोमणि साई दोहाई।
करहि स्वामी हित सेवक सोई,
करई स्वामी सेवक सोई।
भूषण कोटि देखि न कोई।
भूषण कोटि देखि न कोई।
तो अयोध्याका राज्य खर खजानाहरू यो सारा सम्पत्ति त भगवानकै हो, रघुनाथजीकै हो। त यो रघुनाथजीको सम्पत्ति हात्ती घोडा रथ यो जति पनि सम्पत्ति महलहरू छ त्यसलाई मैले त्यत्तिकै लापरवाहीपूर्वक प्रमादपूर्वक यत्तिकै छोडेर गएँ भनेदेखि त मभन्दा पापी यो जगतमा को हुन्छ? यसको रक्षा गर्नु पनि त मेरो धर्म हो, किनभने म त यो पापको शिरोमणि भनेर जानिने छु। किनभने सच्चा सेवक उही हो जसले स्वामीको हित गर्दछ। अरूले जे भने नै भनुन्, जति दोष लगाए नै लगाउन्, तर सच्चा आफ्नो स्वामीको हित चाहनेवाला नै सच्चा सेवक हुन्छ। यस्तो भनेर अनि जो धर्मबाट कहिल्यै पनि नडगमगाउनेवाला, जसले चाहिँ कुनै पनि परिस्थितिमा आफ्नो धर्मलाई छोड्दैन, त्यस्तो व्यक्तिलाई राज्यमा राख्नुहुन्छ। कैसब मर्म, त धर्मको सबै मर्महरूलाई बुझाउनुहुन्छ पहिला, र सबै कुरा बुझाएर अनि जो व्यक्ति जुन कार्यको लागि लायक छ त्यही ठाउँमा राखेर अनि त्यो व्यवस्थालाई सुम्पिनुहुन्छ। कैसब मरम धर्म भल भाखा,
कही सब मरमो धर्म भल भाखा।
जो जेही लायक सो त्यही राखा।
जो जेहि लायक सो तेहि राखा।
त्यसपछि आमाहरूलाई पालकीमा सजाउनुहुन्छ, मन्त्रीहरूलाई बोलाएर तिलक रामजीलाई वनमा नै राज्य तिलक गर्ने सम्पूर्ण सामानहरू लिएर हिँड्न भनेर निर्देशन दिनुहुन्छ भरतजी। र गुरु वशिष्ठ, ब्राह्मणहरू, रानीहरू, प्रजाहरूसहित हात्ती घोडा सजाएर वनको प्रस्थान गर्नुभयो। सौपी नगर सूची सेवकनी सादर सकल चलाई,
हो सौंपी नगर सूची सेवकनी सादर सकल जलाए।
सुमिरी राम सिय चरण तब चले भरत दो भाई।
हो सुमिरी राम सिंह चरण तब चले भरत दो भाई। सियावर रामचंद्र की जय।
रामचन्द्र की जय। त सबलाई लिएर भगवान भरतजी जङ्गलतर्फ लाग्दै हुनुहुन्छ। भरतजी सहितका सारा अयोध्यावासी पहिलो दिन सही नदीमा हुँदै श्रृङ्गवेरपुरमा पुग्नुभयो। जब निषाद राज गुहले यो कुरा थाहा पाए कि तब उनको मनमा शङ्का भयो। सबैजना ध्यान दिएर सुन्नुहोला, यो प्रसङ्ग एउटा छुट्दाखेरि यसको रस भङ्ग हुन्छ र फेरि यो बिचबिचमा आउने चौपाईले कता कता गएको पत्ता पाइँदैन। भरतजी सहितका सारा अयोध्यावासी पहिलो दिन सही नदीको हुँदै श्रृङ्गवेरपुर पुग्नुभयो। जब निषाद राजगुरुले यो कुरा थाहा पाए तब उनको मनमा शङ्का भयो कि भरतजी सारा सेना वेनासहित रामलाई वनमा नै मारेर निष्कण्टक राज्य गर्नका लागि आइरहेका छन्। आखिर दुष्टको कोखमा जन्मिएका त हुन्, त दुष्टको कोखमा जन्मिएका कसरी सज्जन हुन सक्छन् र भनेर आफ्ना सारा समुदायलाई लड्नको लागि तयार पारे। हे भाइ हो, रामचन्द्रजीका लागि लडेर मर्नु पनि उत्तम हुन्छ, त्यसकारणले कायरता छोड, अब भरतसँग लड्नको लागि तयार हौ। तिमीहरू गएर सबै डुङ्गाहरूलाई डुबाइदेऊ, गएर उनीहरूलाई घाटमै रोक भनेर यसरी निषाद राजले भने। र अब लडाइँको ढोल बजाऊ भनेर लडाइँको जब ढोल बज्नै आँटेको थियो, देब्रेतर्फ छिङ्क आयो, हाछ्यौँ आयो। त देब्रेतर्फ हाछ्यौँ आएपछि अनि एकजना त्यहीँ भए वृद्धले भने, ती सेनाहरूभित्रकै निषाद राजका समूहभित्रकै एकजना वृद्धले भने कि हे भाइ हो, पछि पछुताउनुभन्दा पहिला विचार गर्नु उत्तम हुन्छ। यो शकुनले त के बताइरहेको छ भने भरत रामजीसँग विरोध गर्न आएका छैनन्, भरतजी त रामलाई आफ्नो राज्य फिर्ता गर्न आएका छन्, यस्तो शकुन मिलिरहेको छ भनेपछि बुढाले ती वृद्धले ठिक भने र त्यसकारणले तिमीहरू यो निषाद राजलाई यो कुरा मन पर्यो, त्यसकारणले तिमीहरू जाऊ, यहीँ रोक र म चाहिँ गएर भरतको कस्तो छ भाव म त्यो कुरा बुझेर आउँछु भनेर अनि निषाद राज गुह भरतजी भाटामा जानुभयो, गए। त बैर प्रीति नहीं दुरही दुराए, कहिल्यै पनि वैरभाव र प्रेम भन्ने कुरा लुकाएर लुक्दैन। त्यसकारणले सम्पूर्ण किसिमका उपहारहरू साथमा लिएर अनि निषाद राज भरतजीसँग मिल्न गए। निषाद राजले आफ्नो कुलसहित नाम बताएर वशिष्ठजीलाई प्रणाम गरे। वशिष्ठजीले आशीर्वाद दिनुभयो र भरतजीसँग भन्नुभयो, यी त श्री रामचन्द्रका मित्र हुन् भनेर परिचय गराउनुभयो। भरतजीले जब रामचन्द्रजीको मित्र भनेर जान्नुभयो त आफ्नो रामचन्द्र आफ्नो स्वामी सरह मान्नुभयो र उनलाई हृदयमा लगाउनुभयो। त एक शिकार गरेर जीवन जिउने, जसको छाया छुँदाखेरि पनि स्नान गर्नुपर्छ, त्यस्तो निषाद। त भगवान कति सरल हुनुहुन्छ, दीनबन्धु हुनुहुन्छ। तो जसलाई छुँदाखेरि पनि स्नान गर्नुपर्छ, जो लोक र वेद दुवैबाट वञ्चित छन्, त्यस्ता निषादलाई भरतजीले हृदयमा लगाउनुभयो। निषाद राज भरतजीसँग भन्छन्, कपटी कायर कुमति कुजाति,
कपटी कायर कुमति कुजाति,
लोक वेद बाहिर सब भाँति,
लोक वेद बाहिर सब भाँति।
राम किन्न आपन जब हिते,
राम कीन आपन ही जबते,
भयौ भुवन भूषण तब हिते।
भयउ भुवन भूषण तब
निषाद राजको प्रीति देखेर भरतजीले भन्नुभयो, तो निषाद राज गुह भन्छन् कि म कपटी, कायर, कुमति र जातले पनि हीन हुँ। म जो चाहिँ लोक र मा पनि छैन, अटाउँदिनँ र वेदमा पनि अटाउँदिनँ, लोक वेदभन्दा बाहिर छु। तर रामजीले जब आफ्नो मित्र भन्नुभयो तब म त्रिभुवनमा भूषण बने। त आज पनि हामी निषाद राज गुहाको कथा भन्छौँ, निषाद राज गुहालाई स्मरण गर्छौँ। त्यो निषाद राजको प्रीति देखेर भरतजीले माताहरूसँग पनि चिनाउनु भयो अनि माता हजुरले पनि आशीर्वाद दिनुभयो। त्यसरी निषाद राजको यहाँ प्रसङ्ग छ। त्यसपछि गङ्गाजीको दर्शन गर्नुहुन्छ भरतजीले, अनि गङ्गाजीको दर्शन गरेर यही माग्नुहुन्छ। राग चेन्ज गर्नु न, अर्को राग लाउनु न, मेजर बनाउनु, मेजर। यही विधि भरत सेनु सब संगा,
यही विधि भरत सेनु सब संगा।
देख जाई जग पावनी गङ्गा।
देख जाए जग पावनी गङ्गा।
र भरतजी गङ्गाजीलाई प्रणाम गरेर पनि त्यही वरदान माग्नुहुन्छ। भरत कहे सुर सरित वरेणु,
भरत कहे सुर सरित बरेनु,
सकल सुखद सेवक सुर धेनु,
सकल सुखद सेवक सुर धेनु।
जोरी पानी बर मागौँ एहु,
जोरी पानी बर मागौ
सिया राम पद सहज स्नेहु।
सिया राम पद सहज स्नेह।
हे गङ्गा, हजुरले मलाई कृपा गरेर यही वरदान दिनुहोस्। हजुर सबै जगतलाई सुख दिनेवाला हुनुहुन्छ। म यो दुई हात जोडेर यही वरदान माग्छु कि मेरो सीतारामजीको पदमा निरन्तर सहज प्रेम बनिरहोस्। त्यसपछि रामजी निषाद राज गुहासँग त्यस क्षेत्रमा वरिपरि घुम्नुहुन्छ, जहाँ जहाँ भगवानले बास बस्नुभयो त्यसको दर्शन गर्नुहुन्छ। अशोकको वृक्षको तल श्री रामजीले विश्राम गर्नुभएको थियो। भरतजीले अत्यन्त प्रेमले प्रणाम गर्नुभयो। प्रभु विराजित कुशको सुन्दर गुन्द्रीलाई देखेर पनि प्रणाम गर्नुहुन्छ।
अनि बिलौना गर्न थाल्नुहुन्छ। जसको ससुरा सूर्यकलका सूर्य हुनुहुन्थ्यो, जसको अमरावतीको इन्द्र पनि ईर्ष्या गर्दथे, उनको पुत्र वधु आज कुशको बिछौनामा बस्नुहुन्छ। अरे मेरो हृदय यसो हुँदा किन नि फाट्दैन नि भनेर भरतजी बिलौना गर्नुहुन्छ। रघुवरले कहिल्यै पनि दुःख भोग्नु परेको थिएन। आमाहरूले उहाँलाई आँखाको नानी परेलाले जसरी नानीको रक्षा गर्दछ त्यसै गरी राख्नु भएको थियो, स्याहार सम्भार गर्नुभएको थियो। उनै रामचन्द्रजी जङ्गलमा आज खाली खुट्टा घुम्नु परेको छ भनेर आफूलाई धिक्कार्नुहुन्छ। र निषाद राजले फेरि रामजीले जब त्यहाँ हुनुहुन्थ्यो त्यस समयमा बार बार भरतको प्रशंसा गर्नुहुन्थ्यो। भरतजी हजुर रामजीको अत्यन्त प्रिय हुनुहुन्छ, त्यसकारणले चिन्ता नलिनुहोस्। राम तुम्है प्रिय, तुम प्रिय रामै, हजुरलाई रामजी प्रिय हुनुहुन्छ त रामचन्द्रजीलाई हजुर प्रिय हुनुहुन्छ, त्यसकारणले चिन्ता नगर्नुहोस्। त यसरी अब गङ्गा पार गर्नुहुन्छ। माता तथा गुरुहरूको लागि डुङ्गाको प्रबन्ध गर्नुहुन्छ। 4 घडीमा सबैजना गङ्गाको पार हुनुहुन्छ। माताजीहरूलाई पालकीमा सवार गराउनु भयो। गुरुदेव मान्यजनलाई रथको प्रबन्ध गरेर भरतजी भने पैदल हिँडिरहनु भएको छ। सबैले आग्रह गर्छन् पैदल नहिँड्नुहोस्। त रामजी भन्नुहुन्छ मेरो स्वामी यस जङ्गलमा खाली खुट्टा बस्नुहुन्छ त म कसरी पैदलमा हिँड्न सक्छु, बरु मलाई त यस्तो उचित छ, शिरभर जाउँ उचित सभोरा,
शिरभर जाऊ उचित भरोसा,
शिरभर जाउँ उचित सभोरा,
शिरभर जाऊ उचित भरोसा।
सबते सेवक धर्म कठोरा, सबके सेवक धर्म कठोरा।
सबके सेवक धर्म कठोरा।
त मलाई त बरु म त शिरको बलले टेकेर जाउँ यस्तो हुन्छ, किनकि सबैभन्दा ठुलो धर्म भनेको नै सेवकको धर्म अत्यन्त कठोर छ। सबैले त्रिवेणीको दर्शन स्पर्श स्नान गर्नुभयो, त्रिवेणीमा पुग्नुभयो प्रयागराजमा। भरतजीले स्नान गर्नुभयो, ब्राह्मणहरूलाई दान दिनुभयो अनि हात जोडेर वरदान माग्नुहुन्छ, हे त्रिवेणी मैया, म आफ्नो राजधर्मलाई त्यागेर हजुरसँग बिन्ती गर्दछु कि मलाई धर्मको अर्थको केही कुराको चिन्ता छैन, मलाई त केवल अर्थ न धर्म न काम रुचि गति न चाहूँ निर्वाण, अर्थ न धर्म न काम रुचि गति न चाहूँ निर्वाण, जन्म जन्म रति राम पद यह वरदान नान, जन्म जन्म पद राम पद यह वरदान नान। हे माता, हे त्रिवेणी, हजुरले मलाई कृपा गरेर त्यही दिनुहोस् कि मलाई न धनको इच्छा छ, न धर्मको चिन्ता छ, न कामको चिन्ता छ, मलाई न त मलाई मोक्ष निर्माणको नै चाहना छ। मेरो त जन्म जन्मभरि श्री रामजीको चरणमा, रामजीको चरण कमलमा मेरो मन लागिरहोस्, यही वरदान म हजुरसँग माग्दछु। जानौ राम कुटिल करी मोरी, लोग कहब गुरु साहिब द्रोही। जानौ राम कुटिल करी मोही, लोग
लोग कहूँ गुर साहिब द्रोही।
साहिब द्रोही। सीताराम चरण रति मोरे,
सीता राम चरण रति मोरे,
अनुदिन बढाउँ अनुग्रह तोरे।
अनुदिन बढाऊ अनुग्रह तोरे।
ठिकै छ, मलाई यदि दुनियाँले शाही यो गुरुद्रोही हो, यो आफ्नो स्वामीको द्रोही हो भनेर भनुन्, मलाई त्यसमा केही छैन, मलाई कुटिल जानुन्, तर मेरो मन भने सीतारामजीकै चरण कमलमा लागिरहोस् र दिन दिनानुदिन बढ्दै जाओस्। त्रिवेणीले साधु साधु भनेर प्रशंसा गरिन्। भरद्वाजजीको हृदय हर्षित भयो र देवताहरूले फूल वर्षाए, भरतजीको सराहना गरे। तब प्रयागमा भरद्वाज ऋषिसँग भेट हुन्छ, उहाँलाई दण्डवत प्रणाम गर्नुहुन्छ। भरद्वाजले माता कैकेयीको दोष होइन, चिन्ता हजुर भरत चिन्ता नगर, यो त सब विधाताको खेल हो भनेर भरद्वाजजीले सम्झाउनुहुन्छ। र हे भरत, तिमी रामजीको अत्यन्त प्रिय छौ, रामको अत्यन्त प्रिय छौ र भरत तपाईँ अति नै भाग्यशाली हुनुहुन्छ। सुनौ भरत रघुबर मन माही, सुन त
सुनहु भरत रघुबर मन माही,
प्रेम पात्र तुम समको नाई।
प्रेम पात्र तुम समको नाही।
तुम तो भरत मोर मत हो,
भरत मोर मत हो,
मोर मत धरे देह जनु राम सने हो।
हो धरे देह जनु राम सने हो।
हे भरत, मलाई त लाग्छ तिमी रामजीकै प्रेमको लागि देह धारण गरेका हौ र रामजीको श्री रघुवरको मनमा तिमी भन्दा दोस्रो अर्को कोही प्रेम पात्र छँदै छैन। फेरि किन चिन्ता लिन्छौ? दशरथजीको लागि चिन्ता लिन्छौ भने पनि दशरथजीको चिन्ता गर्न कोही आवश्यक छैन, जसले श्री राम जस्तो पुत्रलाई प्राप्त गर्नुभयो। भरतजी, त्यसपछि भरतजी भन्नुहुन्छ, मलाई न पिताको चिन्ता हो न माताको चिन्ता हो। पिताजीले त क्षणभङ्गुर शरीर थियो त्यो त्याग्नुभयो। मलाई कसैले नीच भन्छ भने पनि मलाई त्यो चिन्ता होइन, मेरो त चिन्ता राम लखन सिया बिनु पग पनही,
राम लखन सिया बिनु पग
करी मुनि वेश फिरही बन बनही, करी मुनि वेश फिरही बन बनही।
करी मुनि भेष फिरहि
यही दुख दाह दहै दिन छाती,
यही दुख दाह फिर भाती,
यही दुख दाह दहै दिन छाती,
यही दुख दाह
दहै दिन छाती, भूख न बासर निदन राती, भूख न बासर निदन राती।
फिर भाते। निधन।
त मलाई त एउटै चिन्ता भइरहेको छ कि मेरो कारणले गर्दाखेरि रामजीले वन वनमा मुनिको वेश धारण गरेर।